बाबाआमा दाजुभाइ दिदीबहिनी यस्तो छ भने मैले चिन्न पनि सकिनँ। त्यस्तो अवस्था म अर्काको हली गोठाला बसेको मान्छे हो म।
तर हामी अपाङ्गले यसो गऱ्यो भने हात बाख्रा हुनले यहीँ गरौँ क्या, विदेश नजाउन् भन्ने मेरो भनाइ चाहिँ त्यो हो क्या।
अघि तपाईँले भन्दै हुन्थ्यो पेन्सन आएको छैन, तर सरकारी जागिर खाने मान्छेले अहिले घर बनाउनु सकेन भने तपाईँ त बाख्रा पालेर घर बनाइसक्नु भएको छ।
हुन त हो त नि, दुःख गर्नु पर्यो, घाँस काट्नु पर्यो, मिहिनेत गर्नु पर्यो।
हो होइन नि, त्यो पऱ्यो भने मलाई थाहा छैन, त्यसै भयो भने कहिले बुझ्छ र, सबैले दुःखै गरेर भयो नि, त्यो भन्नै परेन।
त नि कसरी भयो?
घर बनाउनु भयो,
यही हो
त्यही हो घर
कति लगानी लाग्यो त घर बनाउनु?
15 लाख।
यति बेला चाहिँ हामी ठ्याक्कै इच्छाकामना बाख्रा फार्म तथा बिक्री केन्द्रमा छौँ होइन?
हामी श्रीमान श्रीमती हो।
श्रीमान श्रीमती
ए अहिले हामी यो हजुरहरूको बाख्रा फार्म।
बाख्रा फार्म अब खसी बोका बिक्री केन्द्र भनौँ न, बिक्री केन्द्र
बिक्री नै भनौँ। पहिला
ए
भनौँ न।
बाख्रा फार्म थियो 60 70 80वटा जति, अनि बिक्दा लगायो। अब काहीँ केही पाउनु छैन, केही पाउनु छैन।
अब हामीले पठारी चाहियो भने पठारी नै बेच्छौँ।
अब त्यसलाई भनेर अब बिक्री चाहिँ भनेर बिक्रीकै सम्बन्धीको व्यवसायकै
कति वर्ष भयो यो काम गरे चाहिँ?
काम गरेर त 25-30 वर्ष
यो तरकारी त 25-30 वर्ष जस्तो भइसक्यो हाम्रो,
30 वर्षबाट लगातार
लगातार
लगातारै हो।
सरकारी जागिर खायो त पेन्सन आउने बेला भएछ।
पेन्सन आइसक्यो थियो हाम्रो त, हो तपाईँले भन्नुभएको ठिक हो।
पेन्सन आउने।
पेन्सन आइसक्यो थियो, पेन्सन पनि आएन, केही नै आएन, काहीँ नै छैन।
अहिले लगभग यो फार्म
अघि तपाईँले भन्दै हुन्थ्यो पेन्सन आएको छैन, तर सरकारी जागिर खाने मान्छेले अहिले घर बनाउनु सकेन भने तपाईँ त बाख्रा पालेर घर बनाइसक्नु भएको छ।
हुन त हो त नि, दुःख गर्नु पर्यो, घाँस काट्नु पर्यो, मिहिनेत गर्नु पर्यो।
हो होइन नि, त्यो पऱ्यो भने मलाई थाहा छैन, त्यसै भयो भने कहिले बुझ्छ र, सबैले दुःखै गरेर भयो नि, त्यो भन्नै परेन।
त नि कसरी भयो?
घर बनाउनु भयो,
यही हो।
त्यही हो घर
कति लगानी लाग्यो त घर बनाउनु?
15 लाख।
म उठे जोगी फर्कचाला जहाँ जाला भाते खाला भन्ने अवस्थाको थिएँ। बाबाआमा दाजुभाइ दिदीबहिनी यस्तो छ भने मैले चिन्न पनि सकिनँ। त्यस्तो अवस्था म अर्काको हली गोठाला बसेको मान्छे हो म। इज्जत दुःख लुक्छ, दुःख लुक्दैन, सुख लुकाउनु मिल्छ है। म दुःख गरेँ छैन, म यस्तो थियो भने सुरुमा।
भनेको बाआमा चाहिँ तपाईँ सानै हुँदा बित्नुभयो
6 महिनाको गर्भमा हुँदा बित्नु भयो, 6 महिनाको पाएर
अनि त्यसपछि दुःख गर्दै अर्का घर नोकर गरी होटलमा भाँडा माझ्न बसेँ, दुनियाँ दिवाना गरेँ, गोठालो बसेँ, हली बसेँ। सङ्घर्षै गर्दै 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 गएपछि मैले चाहिँ एउटा कारखानामा चाहिँ जस्तै गाडी पल्टिने, ऊ नदी नाला झर्ने, यी काम पनि मसँग प्राप्ति भयो, काम सिकेँ।
भनेको त्यो ढलेको गाडी चाहिँ उसारेर जाने कि कसो?
मिस्त्री यस्तो कुरो सबै काम गर्छु मैले। गाडी जहाँ पनि कुनै पनि क्रेनले नसकेको ठाउँमा तानिदिन्छु।
कति वर्षको कुरो यो चाहिँ? तपाईँ कति वर्षको?
यो गरेको अहिले चाहिँ लगभग 15-20 वर्ष भयो होला छोडेको। व्यवसाय त मैले यहाँ परिवार हुँदा नि यहाँ आएर बसोबास गरेको, घडेरी किनेको पछि नि उ गरेँ, घडेरी अर्काले किन्दै, किनभने विश्वासमा चलेको नाताले। अहिले खेत किने पछाडि पहिला वैशाखको फागुनको 13 गते खेत किनेर वैशाखको 20 गते पैसा तिरेँ, बैना दियाहरूले पास गरेर आएँ है। अब यी माथिको घडेरीहरू सबै विश्वासले, अब यही घडेरी 25 वर्ष मेरो नाममा कागज थियो, पैसा अर्काले हाले, मैले खेत गरेको उहाँलाई अस्ति कागज गरेर घर बनाउनु भयो। मेरो बाबा बित्नु भएको चाहिँ म 8 महिनाको गर्भमा थिएँ अरे।
गर्भमा हुँदा बित्नु भयो,
ए
मम्मी बित्नु भयो म जन्मिएको 6 महिना बित्नु भयो। म जन्मिएको चितवन काउली भन्ने ठाउँमा, काउली अहिले इच्छाकामना गाउँपालिका वार्ड नम्बर 2 मा।
काउली अहिलेको कुन? यहाँ चाहिँ कहिले झर्नुभयो?
यहाँ झरेको 52 53 54 साल।
बाख्रै पाल्न झरे?
बाख्रै पाल्न अथवा यो व्यवसाय नै गर्नु भनेर बजारमा।
बजारबाट आएर बस्यो यहाँ त ग्यारेज।
तर म सानै भनिहालेँ, घरमा जन्मस्थलमा बसिनँ, अर्कैको नोकर गरेर अर्कैको दुःख गरेर
तपाईँले चाहिँ बाख्रा अब अरू छोडौँ बाख्रा पालौँ भन्नुभयो कि भाउजूले चाहिँ त्यसो भन्नु?
मैले भन्थेँ पहिला माइतमा सुरतमा मैले बाख्रा पालेर बसेको मान्छे,
बाख्रा पालेर माइत पनि बाख्रा पाल्ने
ए
अनि त्यही भएर मलाई बाख्रै पाल्न रहर लाग्यो, अनि मैले बाख्रै पालेँ।
व्यवसाय। अनि हाम्रो लगभग 100वटासम्म बाख्रा
100वटासम्म नि भयो कहिले?
यही गाउँलेहरू सोद्धा पनि थाहा।
अनि सुरुमा चाहिँ कतिवटाबाट पाल्नुभयो त?
बाख्रा
सुरुमा त तिनवटा कि चार होइन,
माइतमा यहाँ
यहाँ यहाँ यहाँ
आयो आफू आयो।
पहिला सुरुमा हामीसँग कमाइ थिएन, अब बुढो ग्यारेजतिर काम गर्नुहुन्थ्यो, 2-3 हजार लिएर आउनुहुन्थ्यो।
सुरुमा दुईवटा तिनवटा
आयो।
गाडी कारखाना काम गर्थ्यो।
अनि त्यहाँ पहिला सुरुमा एउटा बाख्रा मसँग पैसा नभएर अनि के अरे बाख्रा लिएर आयो व्यापारीले होइन, यतै गाउँको व्यापारीले बाख्रा लिएर आयो, मसँग पैसा छैन, भात खेर जान्छ, त्यो चामलहरू पखालेर खेर जान्छ, अनि आफू त बाख्रा पालेको मान्छे, अनि त्यही भएर अनि मसँग पैसा छैन, बुढोले कमाएर ल्याएपछि म दिन्छु, मलाई दिनु नि त बाख्रा भनेर 500मा किनेँ।
त्यो 200 पऱ्यो पछि बुढोले 500 हालिदिन्थ्यो कि त्यो जमाना
सुरतको बाख्रा मेरो 500को बाख्रा लगानी
ए 500 रुपियाँ किने बाख्रा।
200 पाउँथ्यो त्यो बेला।
मेरो है। अनि त्यो 500मा किनेर अनि त्यहाँ त्यो बाख्राले बोका पाएँ, बोका पाएपछि अनि त्यो बाख्रा बोका मैले कतिमा बेचेँ, माउ चाहिँ बाघले खायो, यो त्यो त जङ्गल थियो ठुलो, राति बाघले लग्यो।
मर्का पहिल्यैदेखि परेको बाले
लगेपछि अनि पछि अनि अलिअलि कमाउँदाखेरि त्यो ल्याएको पैसाले 2000 3000 भएपछि त झन्डै दुईवटा बोका आउनु त्यो उतिखेर त होइन। अनि त्यो बोका ल्यायो कि त अनि बोका किनिहाल्यो, अनि त्यो बढाउँछ, एउटा खसी ठुलो बनायो, बेच्दाखेरि त हामीसँग 2000 1000 परेको 1500मा आएको बोकाको त 2-3 3-4 हजार आउँछ। अनि फेरि त्यो गऱ्यो, अनि फेरि त्यो बेच्यो, फेरि त्यही बाख्रामै हाल्यो। त्यसो गरी गरी नै गरेको मैले
ए, कारोबार चाहिँ त्यति बेलैबाट गर्नुभयो?
कारोबार त्यतिखेर नै गरेको हो। पहिला
त्यति बेला चाहिँ 10-20वटा बेचिन्थ्यो होला, वर्ष कतिवटा बेच्नुहुन्थ्यो? थोरै बेचेपछि।
त्यतिखेर त थोरै नै हो, अब सानो सानो लगानी हुँदाखेरि त त्यो थोरै नै हो। अब अहिले त हामी कारोबार गर्दै गएपछि हामीलाई जसले पनि विश्वास गर्छ, जसले पनि पैसा दिन्छ, इमान्दार भएपछि होइन, जसले नि यो मान्छे खरो छ भन्छ, जसले पनि दिन्छ। हामीसँग अड्किँदैन, कति पनि अड्किँदैन। छोराहरूले अहिले महिनाको लाखै कमायो नि कमाउनु सक्छ, तर हाम्रो चाहिँ उसमा हिँड्दैन, छोराहरू हामीसँग मान्दैन, हामीले भनेको तमा लाइनमा हिँड्दैन। हामी बुढाबुढीले कति गर्ने हो र यो, होइन त? बाख्रा पालेर काठमाडौँ लगेर पढाएको थियो जेठालाई, छोरीलाई अहिले 10 पढ्दैछ।
यो जेठोलाई
ए, 3 भनेपछि एउटा छोरी दुईवटा छोरा।
एउटा छोरी, तिनवटा छोरा, एउटा गाडी चलाउँछ।
कान्छो छोरो 6 पढ्यो, ड्राइभर भयो।
के तपाईँकै बाख्रा हो त?
यो बाख्रा यहाँ जयहरूको तल के अरे एउटा छोरी 10मा पढ्दैछ, छोरा चाहिँ गाडी चलाउँछ कान्छा।
ए, त्यो गाउँमा पनि लिएर जान्छन् बाख्रा, तपाईँहरू त लानुहुन्न?
गाउँमा बोकेर हामी कहिले लाँदैनौँ,
हामी
यहीँ आउँछन्।
यहीँ आउँछन्। हामी त मन गाउन पुर्याएरै फर्काएर ल्याएर घरमा पालेको, आफूले दिएको मूल्य नपाएपछि किन बिर्सिने?
मै चाहिँ कसम म मेरो
शारीरिक रूपमा हजुरलाई चाहिँ के पहिल्यैबाट समस्या हो?
मेरो यो अपाङ्गै हो, म यस्तो अपाङ्ग कार्ड पनि छ मेरो।
पनि
अब भत्ता
के अपाङ्ग भन्छ यसलाई?
कति
किन खै कति हजार छ थाहा छैन, यो नगरपालिकाले बल्ल अहिलेबाट चाहिँ अलिअलि देखा।
तपाईँलाई त यस्तो हुँदा पनि तपाईँ चाहिँ मेहनत खुब गर्नु।
यस्तो अपाङ्गले नि गरेर खायो भने मलाई चाहिँ यो एकदम रहर थियो, हजुरहरूले गरिदिनु भयो। तर हामी अपाङ्गले यस्तो गऱ्यो भने हात पाखो भएकोले गरौँ भन्ने चाहिँ मलाई भन्नु मन लागेको थियो कहीँ गएर होइन। हजुर यहीँ आउनुभयो, यो चाहिँ मलाई पनि एकदम खुसी लाग्यो।
फेरि कतिजनाले त आफ्नो रोग लुकाउनुहुन्छ नि त, आफ्नो समस्या।
त्यो लुगाउँछ नि त होइन, म त लुगाउँदिनँ, तर हामी अपाङ्गले यस्तो गऱ्यो भने हात पाखो हुनेले यहीँ गरौँ क्या, विदेश नजाउन् भन्ने मेरो भनाइ चाहिँ त्यो हो क्या।
भने तपाईँको जन्मजातै
जन्म होइन, म भाँचिएर घाँस काट्दाखेरि उपरबाट भाँचेर
त्यसमा घाँस काटी बाख्रा पालेको
कति सालको कुरा नि?
म 13 वर्ष हुँदाखेरिको हो, धेरै
घाँस काट
माइतकै कुरा।
हजुर माइतकै कुरा। अनि त्यतिखेर भरतपुर लगेँ, भरतपुरमा सकेन, काठमाडौँ लैजाउँ भन्दै काठमाडौँ लगेन।
औकात थिएन, बेला हस्पिटल
अब अपाङ्ग सङ्घले अहिले बनाइदिन्छ त भने, अब यो बुढेसकालमा त म यो बनाउँदाखेरि यो कति वर्ष थला पऱ्यो, बाख्रा घाँस कसले काट्ने।